कुकुर बाघले पुरो लियो, त्यो नराम्रो भयो।
कतिखेर लग्यो बाघले कुकुरलाई?
7 बजे लगेको हो, 7 बजे। खोज जाउँ भने बाघ पर हर्दो पड्डो।
बाघले अरू के के अरे भन्नु ने?
ने पर्दो कैको कोलोड मार्यो नि, ती तैलीबारी कैको गाई मार्यो।
Hey guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ मैले यहाँबाट लेकतिरको यात्रा मेरो चाहिँ स्टार्ट हुँदैछ। सो म चाहिँ लेकतिर जाँदैछु। यो कुत्तालाई लगेर जाने भनेको मानेन, उसले चाहिँ जाने मानिरहेन यसले। सो देख्न सक्नुहुन्छ यो अनि यो दुइटै चाहिँ हाम्रो घर हो। सो म चाहिँ लेख जानलाई रेडी छु। देख्न सक्नुहुन्छ, मेरो चाहिँ भारी हो, एउटा झोला छ, यो झोला र यो बाल्टिन लगेर जानुपर्ने हुन्छ लेकतिर। सो अब चाहिँ म घरबाट लेकतिरको यात्रामा लागिसकेको छु। सो म चाहिँ लेकमा कति बजी पुग्नेछु, अहिले चाहिँ 1:30 भइसक्यो होला, 1:30 भयो होला, 1:30 भयो। सो अब चाहिँ म यहाँबाट घरबाट 1:30 बजी हिँड्नेछु भने म चाहिँ कति बेला लेख पुग्नेछु त्यो पनि देखाउनेछु। सो दुई घन्टा जति लाग्छ होला। देख्न सक्नुहुन्छ पुरै बादल लागिरहेको छ। यहाँ चाहिँ बार्खा, हाम्रो चाहिँ यहाँ घर बार्खाले हो भने यहाँ चाहिँ यहीँ हुन्छौँ। आज चाहिँ लेकतिरै छन् बार्खाहरू। सो ल गाइज, म चाहिँ नयाँ नयाँ अपडेटहरू गर्दै गर्नेछु। यहाँ चाहिँ हाम्रो यो चाहिँ राग्लो हो। सो यहाँबाट उता जानुपर्ने हुन्छ हामीले। सो हेलो गाइज, आरु भन्छ नि यसलाई। म चाहिँ आरु खाँदै हिँड्दैछु भने पछाडि देख्न सक्नुहुन्छ कुकुर पनि छ। सो म चाहिँ लेकतिरको यात्रा देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ लेकतिर जाँदैछु र मेरो पछि चाहिँ हिँडिरहेको कुकुर चाहिँ क्विट भइसक्यो। सो त्यो चाहिँ लेख नजाने भइसक्यो, त्यो चाहिँ सायद घर फर्किसक्यो होला, अहिलेसम्म आएकै छैन। ऊ त्यहाँसम्म चाहिँ मसँग ऊ त्यो भट्टसम्म चाहिँ आएको हो। सो त्योभन्दा पछि चाहिँ मसँग आएन, त्यहाँदेखि त्यो तल फर्क्यो कि जस्तो लागिरह है। सो पुरै गर्मी भइरहेछ, उकालै उकालो हिँड्नुपर्छ। यतापट्टि पुरै कुहिरोहरू गइरहेछ। ए क्या हावा चलिरहेछ आमामा, कुहिरो फाट्यो यता, यता कुहिरो फाट्यो। ऊ त्यहाँ तल हेरेर देख्न सक्नुहुन्छ, त्यहाँ तल तल मेरो गाउँ त्यहाँ हो। सो म गाउँभन्दा अलि माथि आइसकेको छु। यहाँ चाहिँ घट्टहरू छन्, त्यसमा आइसकेको छु भने मैले चाहिँ कुकुरलाई निहालिरहेको छु। कहाँ छ त कुकुर? कहीँ छैन अब यहाँ नजिक, कहाँ गयो गयो थाहै छैन। देख्न सक्नुहुन्छ यहाँ यता छ र अलिअलि मसिनो पानी पनि परिरहेको छ है, अलिअलि न पानी पनि परिरहेको छ। कुकुरलाई हेरेँ छैन, डाकेँ, यसो कुकुरलाई बोलाएको आएन। ल म अब एक्लै जान्छु म लेकतिर, आएन कुकुर चाहिँ अब है। पानी पनि पर्न लागिसक्यो, अलिअलि पानीले हानिसक्यो। अब मैले जानुपर्ने हुन्छ लेकतिर, छिटो जानुपर्ने हुन्छ लेकतिर। मैले चाहिँ यहाँ हावा पनि चलिरहेको छ। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ पुरै यस्तो हावा चलिरहेको छ। सो अहिले चाहिँ साउन्ड पनि आज चाहिँ यो बाटोमा एकदम हैन हावा चलेर पुरै हाउडो लागेर पुरै यस्तो चिसो भएको छ हैन। यो हाउडोको कारणले गर्दा चाहिँ मैले चाहिँ यस्तो बबाल बबाल दामी दामी दृश्यहरू चाहिँ देखाउन सकिनँ। त्यस्तै छ अहिलेलाई। म आएको बाटो चाहिँ ऊ त्यही हो, तल त्यो गाउँबाट माथि उकालै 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 त्यहाँबाट यता यो बाटो चाहिँ यस्तो छ। अनि यहाँबाट टक्क यहाँबाट मैले चाहिँ अगाडि जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ पुरै क्लिन छ होइन। उतापट्टि बादल गइरहेछ, यहाँबाट गएको बादल पनि माथि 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 गइसक्यो। सो त्यो बादलले गर्दा भिजिरहेको छ। सो अहिले चाहिँ मेरो साउन्ड आइरहेको छैन होला, किनभने यहाँ चाहिँ एकदम हावा लाग्ने ठाउँ हो र हावा पनि एकदम लागिरहेको छ होइन, त्यो भएर नि आइरहेको छैन होला। पुरै भित्र कानभित्र यस्तो हावा जान्छ, यस्तो टाउको दुख्छ नि, यस्तो टाउको दुखाइदिन्छ होइन। सो यस्तो छ गाइज अहिलेलाई। म चाहिँ अब उयो डाँडाभन्दा माथि अझै माथि लगभग म 15-20 मिनटमा अब अहिले चाहिँ यहाँ चाहिँ 3 बज्न लागिसकेको छ र म चाहिँ बिच बाटोमै छु। खास तपाईँहरूले यतापट्टि मेरो यो बाल्टी पनि देख्नुभयो होला। र मैले झोलामा चाहिँ बाल्टीहरू हालेर ल्याएको छु, बाल्टीहरू अनि डब्बाहरू हालेर ल्याएको छु। त्यो चाहिँ किन ल्याएको भन्दाखेरि म त्यहीँ गएपछि देखाउँछु। सो त्यति बेलासम्म हेरेर साथ दिनु होला। म चाहिँ अलि उकालो हिँडिरहेको छु, एकदम अलिक बोल्न गाह्रो गाह्रो भइरहेछ। गाइज यहाँ म चाहिँ पानी भरिरहेको छु र मेरो खरक चाहिँ ऊ मैले पुग्नुपर्ने चाहिँ यहाँनिर हो। अब म चाहिँ पुग्न लागिसकेँ। सो यता देख्न सक्नुहुन्छ स्याउ बगैँचा र यताको मौसम देख्न सक्नुहुन्छ गाइज। देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो बवाल भएको छ, खुलेको छ मौसम चाहिँ, अलिअलि पानी परिरहेको छ है, अलिअलि पानी पनि परिरहेको छ। र मैले चाहिँ यता धारामा पानी भरिरहेको छु, यो पनि भरिसकेको छ। अब यहाँबाट चाहिँ मैले पानी भरेर लग्नुपर्ने हुन्छ होइन। हाम्रो त्यहाँ अलि अलि माथि छ नि त, त्यही भएर पानी भरेर लगेर जानुपर्ने हुन्छ। यस्तो छ अहिलेको अवस्था यस्तो छ, अलिअलि पानी परिरहेको छ। सो अब त्यहाँ पुगेर देखाउनेवाला छु मैले यति धेरै भाँडा चाहिँ किन ल्याएँ, मैले भनेको थिएँ अघि, पछि देखाउँछु। सो अब चाहिँ म त्यहाँ पुगेर देखाउँछु। गाइज लेकतिरको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ, यस्तो बवाल भ्यू छ। सो म चाहिँ मेरो खरक चाहिँ पछाडि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र म चाहिँ पुगिसकेको छु। अब यहाँदेखि माथि चाहिँ मेरो एरिया। सो पानी पनि देख्न सक्नुहुन्छ, पानी पनि लिएर आइसकेको छु भन्ने। अब म चाहिँ खरकमा जान्छु, के छ अवस्था, को को हुनुहुन्छ। म चाहिँ फाइनल्ली खर्क पुगिसकेको छु र म यहाँ पुग्दा पुग्दै एउटा गुड न्युज र एउटा ब्याड न्युज दुईवटा सुन्न पुगेको छु। र म पहिला चाहिँ गुड न्युज सुनाउँ कि ब्याड न्युज सुनाउँ भन्दाखेरि मैले चाहिँ पहिला चाहिँ म मम्मीसँग सोध्छु। अनि यहाँ चाहिँ हाम्रो मम्मी यहाँ बस्नुभएको छ, यहाँ चाहिँ खरकमा हाम्रो मम्मी बस्नुभएको छ। ल मम्मी, यहाँको एउटा राम्रो खबर र नराम्रो खबर के के हो भनिदिनु त।
राम्रो खबर भुइँसो बियायो, ढाँगो पायो, त्यही राम्रो भयो। कुकुर बाघले पुरो लियो, त्यो नराम्रो भयो।
ए बाघले कुकुर चाहिँ लगेरहेछ, त्यो नराम्रो भयो है। अब राम्रो चाहिँ हाम्रो भैँसो बिहाएर राँगो पायो, भैँसो चाहिँ बिहायो, त्यो चाहिँ राम्रो खबर भयो।
छोरी पायो।
राँगो पायो त्यो चाहिँ राम्रो भयो। र के अरे कुकुरलाई बाघले लियो, त्यो चाहिँ नराम्रो। अनि कतिखेर लग्यो बाघले कुकुरलाई?
7 बजे लगेको हो, 7 बजे लगेको, खोयाको हो बाहिरबाट 7:30 खोयाको, 8 बज्ने बेला खाना दिन आएर नाइ काइँतीबाट ल्याइस्यो, खोज्जाउँ भने बाघ पर हर्दो पड्डो। अन्त ले त्यहाँबाट इक्जाम्पल
अरू तपाईँले यहाँ बाघले अरू के के अरे भन्नु
यहाँ पर्दो कसैको कोलोड मार्यो, नि ती तलबाट कसैको गाई मार्यो। अझ नि ठोटा आउँदो हुङ्रोदो छुट्टी साटी यहाँ कस्ता कस्ता काँडा तार लाएन लाइनले तै बार्खा मारिसकिया नै बाहिरबाट देखेर कहिल्यै यताउता नजाने कुकुर निथ्यो नि बस्दो उसी बेला खुवाउने बेला कहाँ गयो कहाँ थियो आइआएछ टोपीको लग्यो।
भनेपछि बाघले बाघो बिकबिकी छ।
दिउँसै आइजान्थ्यो बिगबिगी त भयो, मारेको मारै छ।
ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मम्मीले चाहिँ आफ्नो पीडा पोख्नु भएको छ। यहाँ हाम्रो तपाईहरुलाई यहाँ देखाउँछु, यी यस्तो बनाएको छ, यो चाहिँ बाघ नछिरोस् भनेर बनाएको हो। र यहाँ तपाईहरुलाई देखाउँछु म यहाँ ढोकामा पनि, ढोकामा चाहिँ कस्तो बनाएको छ भनेपछि यी यस्तो जाली लगाउने बनाएको छ, यस्तो जाली लगाउने, अनि फेरि यो ढुङ्गा लगाउने, फेरि यो झिड्काहरू लगाउने, यो यहाँ छन् झिड्काहरू, यो मुढाहरू सब लगाउने, यहाँ छ एउटा मुढा, यो पनि लगाउने, अनि त्यो माथि चाहिँ यो पाल हाल्ने, फेरि ऊ त्यहाँ राखेको छ नि त्यो झिड्काहरू, त्यो झिड्काहरू उतापट्टि लगाउने, फेरि उता भैँसीहरूलाई पनि त्यो लगाउने। यति गर्दा नि यहाँ देख्न सक्नुहुन्छ, यो के हो सोच्नुभयो होला सबैजनाले। यो चाहिँ त्यो बाघ आयो भने चाहिँ मान्छे हो भनेर यहाँ नआओस्, नजिक नआओस् भनेर यहाँ बनाएको छ, एउटा ऊ त्यहाँ बनाएको छ, त्यो पनि देख्न सक्नुहुन्छ। दुईवटा बनाएको छ। अब यताउता उतापट्टि अब त्यो भैँसीहरूलाई डर नहोस्, यतापट्टि बाख्रालाई डर नहोस् भनेर बनाएको हो। अनि मान्छे चाहिँ भित्र हुन्छन्, त्यही भएर त्यो बाहिरको लागि त्यसलाई चाहिँ त्यस्तो बनाएको हो भने। अब यहाँ चाहिँ बाघले एकदम सताएको छ मान्छेहरूलाई। यो चाहिँ हाम्रो काशी गाउँ भन्ने ठाउँमा देउरा
भुसाको 8 बजे मान्दो कुन्नि आएन।
त्यसो छ गाइज। अब यहाँ चाहिँ भैँसीहरूलाई छाना पनि बनाएको छ।
तैँले कहाँ आयो नि त्यसको परपट्टि।
ल देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो खतरा छ। ऊ यहाँ चाहिँ एउटा भैँसाको बच्चा पाणी। यो चाहिँ यहाँ छ, यस्तो देखिन्छ हाम्रो खरक चाहिँ यहाँ। यो चाहिँ लेकमा पुगिसकेको छु र मैले चाहिँ तपाईँहरूलाई अघि भनेको थिएँ नि, बाटोमा आउँदाखेरि मैले भनेको थिएँ नि यो यति धेरै भाँडा किन ल्याएको मैले भनेर भनेको थिएँ। सो म त्यो चाहिँ देखाउन जाँदैछु। मैले चाहिँ किन त्यति धेरै भाँडाहरू ल्याएको थिएँ भन्दाखेरि, सो यहाँ चाहिँ हाम्रो भैँसीहरू बान्ने हो। 1 2 3 4 त्यो पाँचवटा बान्छौँ। सो हाम्रो चाहिँ देखाउँछु है म, यता चाहिँ भैँसीलाई उ गर्ने चाहिँ यहाँ आमा गाइस देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा भैँसी है। अनि अरू दुईवटा चाहिँ वनमा गएको छ भने यो चाहिँ अलि भैँसी हो। यो भैँसी चाहिँ हाम्रो बिहाको छ, हिजो बिहाको हो होइन। त्यही भएर यसको पाडो यहाँ बसिरहेछ। यसलाई चाहिँ म घाँस हाल्न आएको, यसले फुकेर आफै खाएछ है, फुकेर आफै खाएछ। अब यसरी आफै यो चाहिँ सानै छ, यो चाहिँ भर्खरै हिजो बिहायो। अनि यसको चाहिँ बच्चा यी पाडु राँगो हो यो चाहिँ। ए बस बस, यसलाई चाहिँ पानी दिनको लागि अब बोकेर दिनुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले भाँडा चाहिँ धेरै ल्याएको हो गाइज है, त्यही हो। सो यसले चाहिँ म दुध खान्छु भन्दैछ। 1-2 घन्टा हिँडेर चाहिँ म लेख पुगेँ। मलाई चाहिँ एकदम थाक लागेको र भोक लागेको थियो। अनि मम्मीले चाहिँ कोदाको हलुवाई बनाउनु भएको रहेछ। म चाहिँ लेख आएर कोदिया हलुवाई खान लागेँ। कोदाको हलुवाई दोकानले आँखा पोलिरहेको छ। अब म चाहिँ मम्मीको हातको कोदाको हलुवाई खान पाउँदा एकदम खुसी थिएँ म चाहिँ। यस्तै हो गाइज। अब चाहिँ म खरकमा पुगेर यहाँको कथा व्यथा पनि सुने, एकदम दुःख लाग्यो। यति वर्षसम्म पालेको कुकुर पनि लगेरहेछ, अनि त्यो दुःख लाग्यो र भैँसो बिहाएछ, त्यो खुसी लाग्यो। सो त्यस्तै छ अहिलेलाई, यति नै। म चाहिँ अब यस्तै छ, अब चाहिँ ब्याट्री चाहिँ एकदम टिकाउनु पर्ने हुन्छ लेकमा। सो अहिलेलाई यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सेयर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। ल कस्तो लाग्यो त्यसै सुझाव सल्लाह दिन नबिर्सिनु होला। अहिलेलाई यति। जय नेपाल।